योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण साथीहरूमा नमस्कार। यो कार्यक्रम यौनका कुरा हो। यो कार्यक्रम चाहिँ हरेक शुक्रबार 8:30 देखि 9 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ। यस कार्यक्रममा तपाईहरूसँग भएका यौन सम्बन्धी तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कतिपय जिज्ञासाहरू, समस्याहरू जुन तपाईहरूले मेसेज गरेर, इमेल गरेर पठाउनु भएको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। र यस क्रममा तपाईहरूले नै पठाउनुभएका विभिन्न प्रश्नहरू चाहिँ आज मैले लिएर आएको छु। म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। समस्या पठाउनु भएको छ विनोद शर्माजीले चितवनबाट। मैले केही दिन पहिले लिङ्गको साइज बढाउने दबाई खाएको थिएँ। दबाई खानुभन्दा पहिले लिङ्ग उत्तेजित हुन्थ्यो, तर एकपटक यौन सम्पर्क गरेपछि चाहना धेरै हुन्थ्यो, तर लिङ्ग उत्तेजित हुँदैन थियो। म अहिले साउदीमा 2 साल भयो। जब मैले लिङ्गको साइज बढाउने औषधि खाएँ, अत्याधिक मात्रामा लिङ्ग उत्तेजित भयो, तर धेरै टाउको दुख्ने भएर मैले त्यो औषधि खान छोडेँ र आजको दिनसम्म आउँदा बिस्तारै बिस्तारै लिङ्ग उत्तेजित कम हुँदै गयो र अहिले केही मात्रामा उत्तेजित हुन खोज्छ तर हुँदैन र लिङ्गमा चिप्लो पदार्थ निस्किरहेको हुन्छ। यो के भएको होला बताइदिनु होला भन्नुभएको छ। विनोदजी, अब तपाईँले यहाँ विभिन्न किसिमको प्रश्नहरू राख्नु भएको छ। जस्तो तपाईँले लिङ्गको साइज बढाउने औषधि प्रयोग गरेँ भन्नुभयो। लिङ्गको साइज बढाउनको लागि अहिलेसम्म कुनै पनि औषधि बनेको छैन, पत्ता लागेको छैन। त्यसकारणले विज्ञापनको भरमा लिङ्गको साइज बढाउनको लागि भनेर तपाईँले कुनै पनि त्यस्ता सामग्रीहरू प्रयोग नगर्नुहोला। र सबै साथीहरूले पनि यो कुरालाई ध्यान दिनुपर्छ कि लिङ्गको आकार बढाउने भनेर विज्ञापन देखेको सुनेको मात्रै भरमा जथाभावी औषधिहरू किनेर प्रयोग नगर्नुहोला। त्यसबाट फाइदाभन्दा बेफाइदा नै बढी हुन्छ। फाइदा त हुने नै भएन, बेफाइदा मात्रै हुन्छ। त्यसकारणले यस्ता सामग्रीहरू प्रयोग नगर्नुहोला। र भन्नुहुन्छ लिङ्ग उत्तेजित हुन्थ्यो, एकपटक यौन सम्पर्क गरेपछि चाहना भए पनि उत्तेजित हुँदैन थियो भन्नुभएको छ। अब एकचोटि यौन सम्पर्क गरिसकेपछि मनमा चाहना हुनु स्वाभाविक कुरा हो, तर लिङ्ग उत्तेजना हुनको लागि पर्याप्त समय हामीले पर्खिनुपर्छ। यो उमेर अनुसारले फरक हुँदै जान्छ। जस्तो 18-20 वर्षमा चाहिँ 1 घन्टापछि नै तयार हुन सक्छ कोही व्यक्ति, सबै कुरा नर्मल भएको अवस्थामा भन्नाले कुनै तनाव चिन्ता नभएको, थकान नभएको, शारीरिक मानसिक थकान नभएको, स्वस्थ अवस्थामा चाहिँ 18-20 वर्षको व्यक्तिले 1 घन्टापछि नै यौन सम्पर्क गर्न सक्छ, उसको लिङ्गमा कडापन आउन सक्छ। तर उमेर बढ्दै जाँदा त्यो ग्याप पनि बढ्दै जान्छ। 30को हाराहारी पुग्दाखेरि त्यो 2 घन्टा 3 घन्टा हुनसक्छ। त्यसै गरी 40तिर पुग्दा त्यो एक दिन पछि मात्रै उत्तेजना हुने पनि हुनसक्छ। त्यस कारणले यसरी क्रमिक रूपमा बढ्दै जान सक्छ। अब यदि तपाईँले एकचोटि यौन सम्पर्क गरेको तुरुन्तै फेरि चाहना राख्नुभयो र फेरि गर्न कोसिस गर्नुभयो भने त्यो बेलामा लिङ्गमा कडापन नआउनुलाई स्वाभाविक मान्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले कति ग्याप पछाडि, कति समयको अन्तराल पछाडि यौन सम्पर्क गर्ने प्रयास गर्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यो लिङ्गको साइज बढाउने औषधि अत्याधिक मात्रामा बढाउने औषधि खाँदा अत्याधिक मात्रामा चाहिँ जुन टाउको दुख्ने भयो भन्नुभएको छ, तपाईँलाई त्यो औषधिले साइड इफेक्ट गरेको छ। सम्भवतः त्यो औषधिमा कुनै पनि केमिकलहरू मिसिएको हुनसक्छ। त्यसकारणले कुनै पनि हामीले खाने औषधि मात्रै नभएर लगाउने वस्तुहरू पनि प्रयोग गर्दाखेरि कुनै लिगल माध्यमबाट आएका औषधिहरू र औषधिहरू प्रयोग गर्नुपर्छ र त्यो चाहिँ फेरि सम्बन्धित विषयको विज्ञ डाक्टरबाट प्रेसक्रिप्सन भएपछि मात्रै प्रयोग गर्नुपर्छ। आफ्नो सुरले जसरी हामीले बजारमा गएर टुथपेस्ट किन्छौँ, स्याम्पू किन्छौँ, त्यस्तो तरिकाले चाहिँ रोगमा प्रयोग गरिने, समस्यामा प्रयोग गरिने औषधिहरूलाई चाहिँ त्यति हल्का तरिकाले चाहिँ प्रयोग नगर्नुहोला, त्यसबाट तपाईँहरूलाई धेरै नै हानि हुनसक्छ। र अहिले चाहिँ बिस्तारै लिङ्ग उत्तेजना कम हुँदै गयो, केही मात्रामा उत्तेजित हुन खोज्छ तर हुँदैन, लिङ्गमा चिप्लो पदार्थ निस्किन्छ भन्नुभएको छ अर्को। अब लिङ्ग उत्तेजना कम हुँदै जानुमा विभिन्न कारणहरू हुन्छ, जसमध्ये कतिपय मनोवैज्ञानिक कारणहरू हुन्छन्, जस्तो तनाव, चिन्ता हुनु, मनोवैज्ञानिक रूपमा थकान महसुस हुनु, आत्मविश्वास कम हुनु, त्यस्तै तत्कालीन वातावरणमा अलिकति असुरक्षित महसुस हुनु जस्ता विभिन्न कारणहरू छन्। त्यस्तै शारीरिक रूपमा पनि विभिन्न हर्मोनहरूको, कतिपय भिटामिनहरूको मात्रामा गडबडी छ, त्यो सन्तुलन छैन भने त्यसको प्रभावले पनि यसरी चाहिँ उत्तेजना कम हुन सक्छ। त्यस्तै गरी तपाईँले प्रयोग गर्नुभएको, जुन पहिले प्रयोग गर्नुभएको औषधिको साइड इफेक्ट पनि हुनसक्छ। यदि तपाईँ लागु पदार्थ खानुहुन्छ भने, सुर्ती चुरोट खानुहुन्छ भने त्यसको कारणले पनि नकारात्मक प्रभाव पारिराखेको हुन्छ। अब यसमा चाहिँ हामीले कारण पत्ता लगाएर कारण अनुसारले औषधि गर्नुपर्ने हुन्छ। र जुन भन्नुभएको छ लिङ्गमा चिप्लो पदार्थ निस्किरहेको हुन्छ भन्नुभयो, यो चाहिँ स्वाभाविक कुरा हो, नर्मल कुरा हो। अब जसरी हामीले भोक लागेको बेलामा खानेकुरा देख्दाखेरि जसरी हाम्रो मुख रसाउँछ, यो एउटा स्वाभाविक प्रक्रिया हो कि लिङ्ग उत्तेजना नभइकन पनि तपाईँको मनमा उत्तेजना छ भने लिङ्गबाट केही चिप्लो पदार्थ निस्किन सक्छ, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। अर्को प्रश्न गर्नुभएको छ जीसीजीले सप्तरीबाट, भिडिआरएलको औषधि कति टाइम खाएर निको हुन्छ? म भिडिआरएल पोजिटिभ छु, 9 साल भयो, जुन हस्पिटल गए पनि नेगेटिभ आउँदैन, के गर्ने होला भन्नुभएको छ। भिडिआरएल भनेको यौन रोगहरूको जाँच हो। यो एउटा रोग नभएर यो एउटा टेस्ट हो। टेस्ट पोजिटिभ आउँदैमा तपाईँलाई रोग छ भन्न पनि सकिँदैन, कुनै बेला लागेको थियो चाहिँ भन्न सकिन्छ। किनभने तपाईँको शरीरमा कीटाणु प्रवेश गरिसकेपछि कीटाणुको विरुद्धमा शरीरले निकाल्ने जुन एन्टिबडीहरू हुन्छ, त्यो एन्टिबडीको जाँच हो यो। जब कीटाणु मरिसकेको हुन्छ तब पनि त्यो एन्टिबडी लामो समयसम्म रहिरहन सक्छ। त्यसकारणले यो एन्टिबडी चाहिँ आफसे आफ कम हुँदै जाने हो। यसको लागि कुनै औषधि प्रयोग गरेर घट्ने भन्ने चाहिँ हुँदैन। कतिपयको चाँडै नै यो हराएर जान्छ भने कतिपयको लामो समयसम्म लाग्न सक्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। अर्को प्रश्न पठाउनु भएको छ प्रतीक पाठकजीले झापाबाट, मलाई गोनोरिया भएको रहेछ, त्यसको मेडिसिन के के हो भन्न सक्नुहुन्छ भन्नुभएको छ। गोनोरिया एउटा ब्याक्टेरियाले लाग्ने समस्या हो। यो निसेरिया गोनोरिया नामको जीवाणुको कारणले हुने गर्छ र यो चाहिँ असुरक्षित यौन सम्पर्कबाट सर्ने गर्छ। कोही पनि सङ्क्रमित व्यक्तिसँग बिना कुनै कन्डम अथवा असुरक्षित तरिकाले यौन सम्पर्क गर्दाखेरि यो रोग सर्ने सम्भावना हुन्छ। यो रोग सरिसकेपछि पिसाब नलीमा घाउ हुने र त्यहाँबाट फोहोर, सेतो किसिमको फोहोर पदार्थ निस्किने गर्छ। कतिपयलाई पिसाब पोल्ने समस्या पनि हुनसक्छ। अब यो समस्या भइसकेपछि विभिन्न किसिमका एन्टिबायोटिकहरू मध्ये कुनै पनि एन्टिबायोटिक प्रयोग गर्न सकिन्छ। कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँको समग्र समस्याहरूको अवस्था र तपाईँको शारीरिक अवस्था अनुसारले डाक्टरले नै कुन उचित हुन्छ त्यही नै दिनुपर्ने कुरा हो। र यसमा जुन यही नै दिनुपर्छ भनेर कुनै फिक्स हुँदैन, तपाईँको समग्र अवस्था अनुसारले चाहिँ फरक फरक हुनसक्छ। त्यस कारणले पनि यस कार्यक्रमबाट यसको औषधि यही हो भनेर भन्नु उचित हुँदैन। अर्को प्रश्न पठाउनु भएको छ संसार शर्माजीले, म काठमाडौँबाट, मेरो उमेर 22 वर्ष भयो, मैले अझैसम्म यौन सम्पर्क राखेको छैन, तर पनि हेपाटाइटिस बी पोजिटिभ देखियो, यसको उपचार त गरिराखेको छु। हेपाटाइटिस बी चाहिँ मेरो अन्डकोष सुन्निएको र यसको माथि सुन्निएकोले हर्निया भनेर शल्यक्रिया गर्नुपर्छ भनेर चेकअप गर्दा देखिएको हो। डाक्टरले नमानेको कारणले मेरो अपरेसन हुन सकेन, तर अहिले चाहिँ मलाई अन्डकोष नदुखेर त्यसको साइडको भाग बेसरी दुख्छ, के यो हर्नियाको कारणले हो कि अरू केही भएर हो भन्नुभएको छ। अब उहाँको विभिन्न प्रसङ्ग उठाउनु भएको छ संसारजीले। अहिलेसम्म यौन सम्पर्क राखेको छैन तर पनि हेपाटाइटिस बी पोजिटिभ देखियो भन्नुभएको छ। हेपाटाइटिस बी सामान्यतया यौन सम्पर्कबाट सर्ने रोग हो। त्यो बाहेक कुनै पनि किसिमको तपाईँले सङ्क्रमित सुईहरू प्रयोग गर्नुभयो अथवा कुनै पनि सङ्क्रमित धारिलो वस्तुहरूले तपाईँको शरीरमा घोचेको छ भने पनि त्यसबाट पनि सर्न सक्छ। त्यस्तै गर्भवती आमालाई हेपाटाइटिस बी छ भने बच्चा ती महिलाबाट जन्मिने बच्चामा पनि हेपाटाइटिस बी देखिन सकिन्छ। सबैमा यौन सम्पर्क नै हुनुपर्छ भन्ने जरुरी छैन। र यसको उपचार गराइराखेको छु भन्नुभएको छ। अब हेपाटाइटिस बीको बारेमा थोरै केही बताइदिउँ, यसले पार्ने प्रभावको बारेमा। हेपाटाइटिस बीले मुख्य प्रभाव पार्ने भनेको कलेजोमा हो। तर 90% व्यक्तिहरू जो हेपाटाइटिस बीबाट सङ्क्रमित छन् उनीहरूमा कुनै पनि लक्षण देखिँदैन, कलेजोमा कुनै पनि हानि गरेको हुँदैन। तीमध्ये 10% झन्डै 9% जति मान्छेहरूलाई चाहिँ त्यसले कलेजो सुन्निने, जन्डिस हुने जस्ता समस्याहरू निकाल्न सक्छ। र बिरलै मात्रै देखिने, अपवादमा देखिने केही अवस्थाहरू छन् जो सामान्यतया 1% जति लगभग ती व्यक्तिहरूमा चाहिँ कलेजो चाहिँ सुक्दै जाने, जसलाई सिरोसिस भनिन्छ, त्यो चाहिँ एउटा गम्भीर किसिमको सिरियस अवस्था हो। त्यस्तो अवस्था आउन सक्छ। बेलैमा यसको उपचार सुरु गरियो भने चाहिँ त्यो गम्भीर अवस्थाहरू आउनबाट चाहिँ बच्न सकिन्छ। र अहिले अन्डकोष नदुखेर त्यसको साइड साइडको भाग बेसरी दुख्छ, के यो हर्नियाको कारणले हो भन्नुभएको छ। अब त्यो ठ्याक्कै के हो भनेर त जाँच नगरी भन्न सकिँदैन। तपाईँको एक्ज्याक्टली कुन पार्टमा दुखेको छ भनेर पनि डाक्टरले छामेर थिचेर हेर्नुपर्ने हुन्छ। त्यो त्यसपछि मात्रै भन्न सकिन्छ। हर्नियाको कारणले हो कि भन्नुभएको छ। हर्नियाको कारणले चाहिँ सामान्यतया दुख्दैन। हर्निया भन्दाखेरि सजिलो रूपमा बुझ्नुपर्दा हामीले खोक्दा अथवा पेटमा बल पर्ने कुनै पनि काम गर्दा चाहिँ पेटभित्रको आन्द्रा लगायतका वस्तुहरू तल झरेर अन्डकोषको भागसम्म पुग्ने र त्यसबाट हामीले हल्का उल्टोतिर प्रेसर गरियो भने त्यो फेरि जस्ताको तस्तै हुने, यस्तो अवस्थालाई चाहिँ सजिलोसँग बुझ्नुपर्दा हर्निया भनेर बुझ्न सकिन्छ। यो पुरुषहरूमा हुने हर्निया हो, इन्गुइनल हर्निया। हुन त हर्निया धेरै किसिमका छन्, धेरै ठाउँमा हुन्छन् शरीरमा, तर सामान्यतया हर्निया देखिने भनेको पुरुषहरूमा इन्गुइनल हर्निया हो। र यसको लक्षण मैले बताइहालेँ। यदि त्यस्तो छ भने तपाईँको हर्निया नै हुनसक्छ, तर त्यस्तो छैन भने चाहिँ अब एकचोटि चेकअप नै नगरिकन भन्न सकिएन। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। अर्को समस्या पठाउनु भएको छ पारुजीले पोखराबाट। उहाँ लेख्नुहुन्छ, विगत 2 वर्ष यता मलाई महिनावारी समयभन्दा पहिला हुने, महिनावारी समयमा रगत कालो मासु जस्तो चोक्टा जाने, योनिमा सानो मासु भित्रबाट आएको जस्तो छ, खोइ पिसाब नि छिटो लागे जस्तो हुने, पिसाब पोल्ने अनि पिसाब आइरहेको अनुभव हुने, साथमा पेट ढाड दुख्ने गर्दछ। पहिला चेक गराउँदा हल्का पाठेघर झरेको कुरा गर्नुभएको थियो, अनि हाल चेक गराउँदा मासु पलाएको कुरा गर्नुभयो, अनि अस्पताल अनि भर्ना गरी बायोप्सी गरिदिनु भएको थियो, गरिदिनु भएको छ। रिपोर्ट आउन एकदम बाँकी छ, एकदम पिर लागेको छ, कतै क्यान्सर भएको त होइन। अल्ट्रासाउन्ड गराउँदा अरू खासै केही छैन। उहाँले रिपोर्टमा आएको कुराहरू पनि यहाँ लेख्नु भएको छ।
के के गर्दा ठिक हुन्छ भनेर बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। अब पहिलो कुरा उहाँको महिनावारी समयमा चाहिँ रगत कालो मासु जस्तो आउने भन्नुभएको छ। यो चाहिँ कुनै डराउनु पर्ने कुरा छैन। महिनावारी हुँदा ब्लड चाहिँ पाठेघरभित्र केही समय अड्किएर आयो भने त्यो जमेर निस्किन्छ, त्यो चाहिँ कालो मासु जस्तो देखिन्छ। त्यसलाई सामान्य रूपमा लिँदा हुन्छ, त्यसले केही पनि फरक पार्दैन। यदि धेरै ब्लिडिङ भएर पनि कहिलेकाहीँ धेरै ब्लिडिङ हुँदाखेरि पनि यसरी मासु चाहिँ जमेर, रगत जमेर आउन सक्छ। त्यसमा पनि खासै डराउनु पर्दैन, बरु धेरै ब्लिडिङलाई चाहिँ कन्ट्रोल गर्ने औषधिहरू प्रयोग गर्न सकिन्छ। अनि पिसाब पनि छिटो लागे जस्तो हुने, पिसाब पोल्ने भन्नुभएको छ। अब यो पिसाब को लागि चाहिँ अब पिसाब नलीतिर केही समस्या हुनसक्छ या पानी तपाईँले प्रशस्त पिउनु भएको छैन भने पानी प्रशस्त पिउनु होला। कहिलेकाहीँ पाठेघरभित्रको समस्याले गर्दाखेरि पनि पिसाब थैलीतिर असहज अवस्था उत्पन्न हुन्छ, तपाईँलाई असहज महसुस हुनसक्छ, त्यसले गर्दा छिटो छिटो पिसाब लागेको पनि हुनसक्छ। पेट ढाड दुख्ने पनि भन्नुभएको छ, यो पनि एकदम पिसाबको जस्तै किसिमले भएको हो। पेट ढाड दुख्नु, पिसाब छिनछिनमा लाग्नु, यी सबै कुराहरू एकै कारणले भइराखेको अनुमान गर्न सकिन्छ। अहिले मासु पलाएको कुरा गर्नुभयो, बायोप्सी पनि गर्नुभएको छ भन्नुभएको छ। अब यो मासु पलाउने अब धेरैजसो त पोलिपहरू निस्किराखेको हुन्छ पाठेघरको मुखमा। बायोप्सी गराउनु एउटा आवश्यक पनि छ, किन भन्दा कतै कुनै नराम्रो रोग त होइन भन्ने किसिमको कुरामा कन्फर्म गर्नु पनि एकदम जरुरी छ। या पोलिप नभएर अरू नै केही हो कि भन्ने कुरा पनि थाहा पाउन सकिन्छ, त्यसबाट बायोप्सी गर्नु एकदम जरुरी छ। र क्यान्सर त होइन भन्नुभएको छ, क्यान्सर हुने सम्भावना अत्यन्तै न्यून छ। किन भन्दा क्यान्सर जुन मासु पलाउँदैमा त्यो क्यान्सर हुन्छ भन्ने छैन, धेरै कमको मात्रै क्यान्सर हुन्छ। त्यस कारणले त्यस्तो डराउनु पर्ने चाहिँ उचित आवश्यक छैन। अब क्यान्सर हो होइन भन्ने कुराको लागि कन्फर्म गर्नको लागि चाहिँ तपाईँले रिपोर्ट आउन्जेल चाहिँ पर्खिनु नै पर्ने हुन्छ। र महिनावारी समयभन्दा पहिला हुने पनि भन्नुभएको छ। महिनावारी सामान्यतया 28 दिनतिर हुनुपर्ने हो, 28-30 दिनमा हुन्छ। अब त्यसमा एक हप्ता अगाडि या एक हप्ता पछाडि हुनुलाई पनि सामान्य नै मानिन्छ। यो हिसाबले भन्दा तपाईँको 20-22 दिनतिर महिनावारी हुन्छ या 35-36 दिनतिर महिनावारी हुन्छ भने पनि त्यसलाई हामीले सामान्य रूपमै लिनुपर्ने हुन्छ। त्यसको लागि औषधि उपचारको जरुरत पर्दैन। समग्रमा भन्नुपर्दा तपाईँको जुन मासु पलाएको छ अब त्यसको चाहिँ तपाईँले अब बायोप्सीको रिपोर्ट पर्खिनुपर्छ। तर क्यान्सर चाहिँ भनेको त्यति सबैलाई लागिहाल्ने अवस्था होइन। मासु पलाउने समस्या भएका कोही कोहीमा मात्रै त्यस्तो क्यान्सरको सम्भावना रहन्छ। अर्को प्रश्न गर्नुभएको छ तरुण राईजीले, नमस्ते सर, मेरो समस्या यस्तो छ कि केही दिनदेखि मेरो लिङ्ग असाध्यै चिलाउने गरेको छ। लिङ्गको माथिल्लो छाला उल्टाएर हेर्दा सेतो देखिन्छ, सानो सानो फसुरो पनि देखिन्छ र बाथरुममा गएर लिङ्गको छाला उल्टाएर सफा गर्दा केही बेर आराम भए पनि पुनः चिलाउन थाल्छ। अब तपाईँको चाहिँ लिङ्गको अगाडिको भाग जुन छालाले छोपेको भाग हुन्छ त्यसमा सङ्क्रमण भएको देखिन्छ। अब त्यहाँ सङ्क्रमण प्रायः जसो चाहिँ फङ्गसहरूले गर्छ, कहिलेकाहीँ ब्याक्टेरियाहरूले पनि गरिराखेको हुन्छ, भाइरसहरूले पनि गर्न सक्छ। अब कीटाणुले सङ्क्रमण गर्दाखेरि त्यहाँ चाहिँ फोहोर जम्मा हुने, चिलाउने, पोल्ने, कहिलेकाहीँ दुख्ने अनि कसै कसैको बिबिराहरू पनि आउने, त्यस्तै अझ कोही कोहीको चाहिँ घाउ हुने या लिङ्गको जुन छाला फर्काउन नै नसक्ने गरी टाइट भएर आउने, बाक्लो भएर आउने त्यस्ता किसिमका लक्षणहरू देखिन सक्छन्। सामान्य भाषामा भन्नुपर्दा यी सबै सङ्क्रमणको सङ्केत हो। सङ्क्रमण गराउने कीटाणु चाहिँ अब विभिन्न किसिमका छन् र यसमा उपचार गर्दा कीटाणुको पहिचान गरेर कस्तो किसिमको कीटाणुले प्रभाव पारेको हो, कस्तो किसिमको कीटाणुको असर हो, त्यो पहिचान गरेर चाहिँ औषधि उपचार गर्नुपर्छ। पहिचान गर्नलाई चाहिँ केही टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। अब तत्काललाई तपाईँले अब चेकअप गराउन आउनु बेलासम्म तत्कालको लागि तपाईँले आफ्नो लिङ्गलाई सफा राख्नुहोस् र सुक्खा राख्नुहोस्। बिहान बेलुका पानीले पखाल्नुहोस् र पुछ्नुहोस्। पखालेर मात्रै पनि हुँदैन, पुछ्नु पनि एकदम जरुरी छ। तपाईँले टिस्यु पेपरले पुछ्दा अझ बेटर हुन्छ, किनभने टिस्यु पेपरले पानी चाहिँ धेरै मात्रामा सोस्न सक्छ र राम्रोसँग सुक्खा बनाइदिन्छ। र यसरी बिहान बेलुका सफा गर्दै पुछ्दै गर्नुभयो भने तपाईँको समस्या कमसेकम पनि बढ्न पाउँदैन। कतिपयको त त्यति मात्रै गर्दा पनि निको भएर जान्छ। र दैनिक जीवनमा चाहिँ तपाईँले आफ्नो यौनाङ्गमा सफा गर्ने क्रममा कहिल्यै पनि साबुन चाहिँ प्रयोग नगर्नुहोला। साबुन चाहिँ प्रयोग गर्नु एकदम हानिकारक हुन्छ। साथीहरू, आजको केही प्रतिनिधि प्रश्नहरू सकिएका छन् र यसै क्रममा तपाईँहरूलाई केही जानकारीहरू पनि दिन चाहन्छु। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको हुन्छ, प्रत्यक्ष भेटेर पनि अथवा मेसेजबाट पनि, इमेलबाट पनि, कि हामीले हाम्रो यौन क्षमता बढाउनको लागि खानेकुराहरू के के खान सक्छौँ अथवा के के कुराहरूमा ध्यान दिँदाखेरि हामीले घरेलु तरिकाले आफ्नो यौन क्षमतालाई बढाउन सकिन्छ या मेन्टेन गर्न सकिन्छ भन्ने पनि जिज्ञासा रहेको पाइन्छ। यसमा हामीले हाम्रो यौन क्षमतालाई घटाउने तत्त्वहरू पहिचान गरेर त्यसलाई रोक्नुपर्छ र बढाउने तत्त्वहरूमा चाहिँ हामीले बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ। घटाउने तत्त्व चाहिँ प्रमुख रूपमा भनेको तनाव हो। जब हामीलाई दैनिक रूपमा तनाव भइराखेको हुन्छ, त्यो तनावले हाम्रो टेस्टोस्टेरोन लेभललाई घटाउँछ। त्यसकारणले तनावबाट हामी मुक्त हुने कोसिस गर्नुपर्छ। योग, ध्यान, प्राणायामद्वारा चाहिँ हामीले तनावलाई व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै हामी जब काममा हुन्छौँ त्यो बेलामा काममा ध्यान दिने, जब हामी घरमा आउँछौँ त्यस पछाडि त्यो तनावका विषयहरूलाई चटक्कै बिर्सिने अथवा चटक्कै त्यतातिर कति पनि ध्यान नदिने गरेर पनि हामीले तनावलाई व्यवस्थापन गर्न सक्छौँ। एउटा कुरा हामीले तनाव म्यानेज गर्नुपर्यो। अर्को हानिकारक कुरा भनेको चाहिँ लागु पदार्थ हो। अल्कोहल तथा सुर्तीजन्य पदार्थहरू, चुरोट, सुर्ती, खैनीहरू, यिनीहरूको प्रयोग गर्दाखेरि पनि हाम्रो हर्मोन लेभल डाउन हुन्छ, टेस्टोस्टेरोन डाउन हुन्छ र हाम्रो यौन क्षमता कमजोर हुन्छ। ती वस्तुहरूबाट हामी टाढा रहनुपर्ने हुन्छ। र अब हामीले केमा चाहिँ बढी जोड दिने त, के बढाउने भन्दा नियमित व्यायाम गर्नुपर्छ। नियमित व्यायाम गर्दाखेरि टेस्टोस्टेरोन लेभल चाहिँ हामीले उच्च राख्न सक्छौँ। टेस्टोस्टेरोन लेभल घट्न पाउँदैन कमसेकम पनि। त्यसकारणले नियमित व्यायाम गर्नु जरुरी छ। व्यायाममा यही नै गर्नुपर्छ भन्ने कुनै छैन। तपाईँले योग गर्न सक्नुहुन्छ, जिम गर्न सक्नुहुन्छ, रनिङ गर्न सक्नुहुन्छ, या कुनै पनि तपाईँलाई सजिलो लाग्ने, तपाईँलाई मनपर्ने कुनै पनि किसिमको शारीरिक एक्टिभिटिजहरू जसमा चाहिँ तपाईँलाई अलिकति सासको गति बढोस्, अलिकति पसिना आओस्, त्यस्ता किसिमका एक्टिभिटिजहरू तपाईँले हप्तामा कमसेकम 4 दिनदेखि 6 दिनसम्म प्रयोग त्यो गर्न सक्नुहुन्छ। दिनमा कम्तीमा आधी घन्टादेखि लिएर 2 घन्टासम्म त्यसरी नियमित व्यायाम गर्नुभयो भने पनि तपाईँको हर्मोन लेभल मेन्टेन गर्न सघाउ पुग्छ। अब खानेकुराहरूको कुरा गर्दा मुख्य गरी दुधका परिकारहरू, सामान्य रूपमा बुझ्दा दुध नै भनेर अझ सहज रूपमा बुझ्न सकिन्छ। दुध, दही, घिउ लगायतका हामीले जुन दुधबाट बन्ने पदार्थहरू नियमित रूपमा थोरै थोरै मात्रामा भए पनि नियमित रूपमा सेवन गऱ्यौँ भने त्यसले हाम्रो हर्मोन लेभल मेन्टेन गर्न सघाउ पुर्याउँछ। र यसमा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको अन्य कुनै शारीरिक समस्याले गर्दा खाना नहुने भएमा चाहिँ ती चिज खाइहाल्नुपर्छ भन्ने त जरुरी छैन। जस्तो तपाईँलाई कोलेस्ट्रोल छ भने घिउ नखान पनि सक्नुहुन्छ। यदि तपाईँलाई पिनासको समस्या छ या फोक्सोमा कुनै समस्या छ भने दही प्रयोग पनि गर्नु उचित हुँदैन। तपाईँको अन्य शारीरिक अवस्था हेरेर तपाईँले यी खानेकुराहरूलाई नियमित चाहिँ खान सक्नुहुन्छ।
त्यस्तै अरू खानेकुराहरूमा काजु, बदाम, ओखर जस्ता ड्राई फ्रुट्सहरू त्यो पनि खान सक्नुहुन्छ। अब ती वस्तुहरू पनि एकैचोटि धेरै खाने होइन, अलिअलि गरेर थोरै थोरै मात्रामा तपाईँले रेगुलर खान सक्नुहुन्छ। अब यो बाहेक ग्रिन भेजिटेबलहरू जुन सागपातहरूमा पनि हामीलाई हर्मोन बढाउनको लागि आवश्यक पर्ने खनिज तत्त्वहरू म्याग्नेसियम, जिङ्क, बोरोन जस्ता कैयौँ खनिज तत्त्वहरू प्राप्त हुन्छ, जसले अब कोही व्यक्तिहरूमा चाहिँ यदि ती खनिज तत्त्वको कमीले गर्दा टेस्टोस्टेरोन कम भइराखेको छ भने हामीले जब खनिज तत्त्व प्राप्त गर्छौँ स्वतः त्यस फेरि टेस्टोस्टेरोनको मात्रा बढिहाल्छ। त्यस कारणले हामीले हरिया सागपातहरूमा पनि विशेष जोड दिनुपर्छ र कैयौँ फलफुलहरू लगायत जस्तो लसुन जस्ता खानेकुराहरूबाट पनि हामीले टेस्टोस्टेरोन बढाउन मद्दत पुग्ने गर्छ। र हामीले ब्यालेन्स डाइट प्रयोग गर्नुपर्छ। खानेकुरा चाहिँ एकदम ब्यालेन्स हुनुपऱ्यो, थोरै तेलको मात्रा हुनुपर्छ, भेजिटेबल ओइल, अनि प्रशस्त प्रोटिन, कार्बोहाइड्रेट र साथै खनिज तत्त्व प्राप्त गर्ने सागपात, फलफुलहरू हामीले नियमित प्रयोग गऱ्यौँ भने हाम्रो टेस्टोस्टेरोन हर्मोन मेन्टेन गर्नलाई धेरै नै सघाउ पुग्छ। हस् त साथीहरू, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूले आफ्नो समस्या चाहिँ मेसेज गरेर राख्न सक्नुहुन्छ, इमेल गरेर राख्न सक्नुहुन्छ। मेसेज गर्दाखेरि यौनका कुरा प्रोग्राम यो इमेलमा यसबाट चाहिँ yaunkokura@gmail.com पनि मेसेज इमेल गर्न सक्नुहुन्छ अथवा योहो टेलिभिजनको फेसबुक पेजबाट मेसेज पनि गर्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम यौनका कुरा यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।